मेरो नाउँ कमला न्यौपाने, पूर्व सांसद हो है। 14-15 वर्ष बसेँ, काम गरेँ, नेपालका 60 जिल्ला घुमेँ, विदेशका 26 देश घुमेँ। अनि मलाई राजाले 3 पल्टसम्म मन्त्री खान दिएको थियो। मैले सरकार म खान्न, सांसदमै बस्छु भने। अनि त्यसपछि मलाई अनि त्यहाँबाट काम गरेर बसेँ म खालि। केही पनि न्युयोर्क बसभन्दा त्यहाँ पनि बसिनँ। म राजालाई मैले बिन्ती गरेका थिएँ, राजदूत दिनुहोस् भनेर, दिन पनि आँटेको थियो, राजालाई मारिदिइहालेँ मैले त्यत्तिकै। अनि 46 सालसम्म मैले काम गरेँ। हरेक जिल्लामा यो बाटो तल यो चाकुपाटको झर्ने बाटो मैले बनाउनु लगाएको, त्यो पाटन ढोकामा टोइलेट, जहाँ जे आवश्यकता देखो त्यही गर्ने गरेको थियो। गरिब दुखीलाई धेरैलाई मैले जागिर खुवाएँ त्यहाँ। अहिले उनीहरू त्यसै सुखी छन्। त्यही हो मैले आफूले गर्न सकेको चाहिँ। अब यो
अहिले चाहिँ अब यो आफू बिरामी हुँदाखेरि नि ह्विलचेयरमा यसरी नातिले डोडाएर ल्याउनु पर्यो, तर यस्तो मान्छेहरूलाई चाहिँ सरकारले नै ल्याउने व्यवस्था गर्ने भए।
नातिले, मेरो नाति, अनि यस्तो मान्छेहरूलाई, नसक्ने मान्छेलाई व्यवस्था गर्नुपर्छ निर्वाचन आयोगले। त्यो गर्न सकेन यसले, यिनीहरू असफल भइराखेका छन्, गर्न सकेनन्। त्यत्रो सुशीला कार्की मैले चिनेको मान्छे हो धेरै, तर त्यो यस्तोमा चाहिँ व्यवस्था गर्नुपर्छ नि त। भोट हाल्न मन लाग्छ तर जान सकिँदैन। मेरो देउरानी उहाँ उसमा छन्, त्यो उनको पनि त्यस्तै छ, जान सकेकी छैनन्। भने यो सबै व्यवस्था मिलाउनुपर्छ निर्वाचन आयोगले।